आज सिक्किममा गोले छ त सम्भव छ भन्ने स्लोगनले न्याय पाएको छ। किनभने बिमारी बोक्ने एम्बुलेन्समा बियर बोक्दैछ। आज सिक्किमको गरिब जनताहरू एम्बुलेन्स नपाएर गाडी रिजर्भ गरेर जानुपर्ने अवस्था छ, तर हाम्रो यहाँ एम्बुलेन्सहरू चाहिँ बियर बोक्नुमा व्यस्त छ। अनि गरिब जनता बिमारीहरू कहाँबाट बोक्छ कि एम्बुलेन्सहरू चाहिँ बियर बोक्नमा व्यस्त छ भने गरिब बिमारी जनताहरू चाहिँ कसले बोक्ने त? आज यो एम्बुलेन्सहरूले रक्सी बोक्दैछ, भोलि यही एम्बुलेन्सहरूले ड्रग्स बोक्नु बेर लगाउँदैन। यो चाहिँ हामी जनताहरूले पनि बुझ्नुपर्ने हुन्छ। यो सबै सरकारको कमजोरी हो, वर्तमान सरकारको कमजोरी हो, प्रशासनको कमजोरी हो। नत्र भने एउटा बिमारी बोक्नुपर्ने एम्बुलेन्समा यसरी रक्सी अनलोड हुँदाखेरि, आज बियर अनलोड र लोड हुँदाखेरि यो कहाँसम्म हाम्रो सिक्किमवासीको लागि कतिसम्म घिनलाग्दो कुरा हो। यो भन्नु पनि, सुन्नु देख्नु पनि यो घिनलाग्दो कुरा हो। यो सब वर्तमान सरकारको कमजोरी हो। यहाँ हामीले यो फोटो, यो तस्बिरमा हामीले एउटा पुलिस लेखेको एउटा टी-सर्ट लगाएको हामीले व्यक्ति पनि यहाँ हामीले देख्न सक्छौँ। यो त्यसै लुगा त लगाएको, त्यसै युनिफर्म लगाएको त होइन होला, यो पुलिस कर्मी नै हुनुहुन्छ। जहाँसम्म लाग्छ मलाई यहाँ उहाँ पुलिस कर्मी नै हुन्छ। यदि तपाईँ पुलिस प्रशासनकै पुलिस कर्मी हुनुहुन्छ भने, तपाईँ ड्युटी आवरमा हुन्छ भने तपाईँ के हेर्नु हुँदैछ? आज तपाईँको आँखा अगाडि बिमारी निकाल्ने बेलामा बिमारी लाउने एम्बुलेन्समा चाहिँ बियर निकाल्दैछ, बियर लगाउँदैछ भने तपाईँ चाहिँ के हेर्नु हुँदैछ? कि तपाईँ चाहिँ यो वर्तमान सरकारको चाहिँ नकुर हो कि तपाईँ चाहिँ देखेर पनि नदेखेको जस्तो हुनुपर्ने हो? आज एउटा युनिफर्म लगाएर आफ्नो युनिफर्मको एटलिस्ट तपाईँले इज्जत त राख्नुहोस् न। कि आज यो देखिरहँदाखेरि यो हाम्रो लागि कति दुःख लाग्दो कुरा हो। बिमारी बोक्नु पर्ने एउटा साधनमा चाहिँ आज वाहनमा चाहिँ एउटा बियर बोक्दाखेरि चाहिँ बहुत दुःख लाग्दो कुरा हो यो। यो चाहिँ गोले छ त सम्भव छ भन्ने स्लोगनले चाहिँ यहाँ न्याय पाएको छ। किन भन्दाखेरि जे पनि हुनसक्छ, बिमारी बोक्ने ठाउँमा बियर बोक्यो भने चाहिँ एउटा सम्भव हो नि त। यो स्लोगनले चाहिँ यहाँ न्याय पाएको छ। हामी सिक्किमवासीको लागि बहुत खुसीको कुरा हो यो, होइन? हामीलाई त केही छैन, हाम्रो त मन हाम्रो खुसी छ। हामी त ल्याएको सरकार होइन, आज जसले पनि ल्याएको सरकार छ नि। तपाईँहरूको आज कसै बिमार भएर तपाईँले एम्बुलेन्स खोज्नुभयो भने चाहिँ यहाँ खोज्नुहोस्, कहाँ बियर अनलोड हुँदैछ, कहाँ लोड हुँदैछ, तपाईँले एम्बुलेन्स पाउनु हुँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब पनि फेरि हामीले गोले छ कि सम्भव छ भन्दै पछाडि लागेर हिँड्यौँ भने यसरी हामीले दुःख पाउँछौँ। सिक्किमे जनताले यसरी दुःख पाउँछौँ, गरिब जनताले यसरी दुःख पाउँछौँ। आज एउटा एम्बुलेन्सको ढाँचा बनाएर, एम्बुलेन्स जस्तो बनाएर रक्सी व्यापार गर्दैछ, यो सरकारको कमजोरी हो। भोलि त्यही गाडीले ड्रग्स व्यापार गर्नु बेर लाउँदैन। यो सबै सिक्किमे जनताले बुझ्नुपर्छ। भोलि ड्रग्स पनि सप्लाई गर्नु थाल्यो भने हाम्रै सिक्किमको युवा चेलीहरू बिक्रिने चान्सेस हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मन हाम्रो खुसी छ भन्दै हिँडेर मात्रै हुँदैन, हामीले सबै ढाँचाबाट बुझ्नुपर्ने हुन्छ।